नमस्कार, म डाक्टर प्रकाश। तपाईलाई एकदमै शान्त रहनको लागि, प्रसन्न रहनको लागि सन्तुलन गर्नुपर्ने चारवटा हर्मोन्स सेराटोनिन, डोपामिन, एन्डोर्फिन र अक्सिटोसिन, यी चार हर्मोनलाई कसरी रिलिज गर्न सकिन्छ, कसरी हामी जहिले पनि शान्त रहन सकिन्छ, यस्तो महत्त्वपूर्ण कुरा बताउन चाहेछु। तपाईहरूले अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला र हाम्रो च्यानललाई फलो गर्न नभुल्नुहोला। पहिलो हर्मोन हो डोपामिन। जब हामी कुनै काम सक्याउँछौँ अथवा कसैले हामीलाई रिवार्ड गर्छ, केही कुरा प्राप्ति गर्छौँ, केही विशेष कुरा गर्छौँ, विशेष कुरा सिक्छौँ, त्यस्तो अवस्थामा डोपामिन रिलिज हुन्छ। त्यसैले आफूले सानो सानो टार्गेट राखेर कामलाई सक्याउनुहोस्, यसले तपाईँको डोपामिन रिलिज हुन्छ। त्यस्तै गरी तपाईँले आफ्नो वरिपरि क्लिन राख्नुहोस्, सफा राख्नुहोस्, रुमलाई सफा राख्नुहोस्, घरको किचनलाई सफा राख्नुहोस्, त्यसले पनि डोपामिन रिलिज गर्नलाई सहयोग पुर्याउँछ। त्यस्तै गरी डोपामिन विशेष गरेर तपाईँको लर्निङ प्रोसेस, केही कुरा सिक्नुहोस्, सिकिसकेपछि तपाईँमा ओहो मैले यस्तो कुरा सिकेँ, जुन प्राप्ति छ त्यसले तपाईँको डोपामिन रिलिज गर्छ, जुन तपाईँलाई ह्याप्पी राख्नको लागि अत्यन्तै महत्त्वपूर्ण छ। डोपामिनले केही न केही उपलब्धि खोजिरहन्छ, त्यसैले साना साना उपलब्धिहरूलाई तपाईँले अनुभव गर्नुहोस्, फिलिङ्स गर्नुहोस् र साना साना उपलब्धिहरू हात पार्दै जानुहोस्। त्यस्तै गरी अर्को हर्मोन हो सेराटोनिन, जुन सेराटोनिन मुड र इनर ब्यालेन्सको लागि अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँको मुडलाई स्टेबल गर्नको लागि र आन्तरिक शान्तिको लागि सेराटोनिन हर्मोन अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँलाई थाहा छ, हाम्रो खानाबाट हाम्रो पेटमा करिब 90% सेराटोनिन बन्छ। त्यसैले खानालाई सात्विक गराउनुहोस्, तपाईँलाई मनपर्ने खाना खानुहोस्, स्वास्थ्यवर्धक खानेकुराहरू खानुहोस्, सहिलोसँग पाचन हुने कुरा खानुहोस्। यसले तपाईँको सेराटोनिन बढाउँछ। जब तपाईँ स्ट्रेसफुल हुनुहुन्छ, थोरै गुडको टुक्रा, थोरै हनी जस्ता चिजहरू खानुहोस्। बजारका जुन चिनीयुक्त गुलियोभन्दा मेवा, आँप, सुन्तला, फलफुलका गुलियो खानुहोस्, यसले तपाईँको सेराटोनिन हर्मोन रिलिज गर्छ। त्यसै तपाईँ घाम ताप्दाखेरि सेराटोनिन हर्मोन रिलिज हुन्छ, त्यसैले घाम ताप्नुहोस्। जब तपाईँ ग्रेटिच्युड, कोहीप्रति कृतज्ञ हुनुहुन्छ, आफ्नो प्राप्तिप्रति कृतज्ञ हुनुहुन्छ, यसले सेराटोनिन रिलिज गर्छ। त्यसैले हरेक कुराप्रति, सानो सानो कामप्रति कृतज्ञ हुन सिक्नुहोस्। ओहो, भगवानले आज मलाई पुनः दिन दिनुभएको छ, मेरा हात खुट्टा यति सक्रिय छन्, मेरो शरीर स्वस्थ छ। आफ्ना जति पनि प्राप्तिहरू छ त्यसप्रति कृतज्ञ हुनुहोस्, अहोभाव व्यक्त गर्नुहोस्। यसले सेराटोनिन हर्मोनलाई रिलिज गर्छ। त्यस्तै गरी हरेक दिन प्राणायाम गर्नुहोस्। जब